उनीहरूलाई नर्मली इन्टेक जुन भए पनि, जतिखेर गए पनि कन्सल्टेन्सीले भन्छ। नेपालमा पनि त्यस्तो छ नि, जस्तै एक हप्ता ढिलो गए केही फरक पर्दैन, तर सिलेबस त छुट्टिन्छ नि त।
यहाँ बेलायत सरकारले के एक्सपेक्ट गर्छ भने आउन्, तातो आउन्, भोलि बिहान पढिहालुन्, पढेर पास भइहालुन् भन्ने एक्सपेक्ट गर्छ क्या।
ल्याउने त सबैले ल्याउने नै हो। अब कसैले यो होइन कि राम्रो भन्दैमा उसले फास्ट गर्छ होइन, त्यो प्रोसेस त तपाईँहरूको हातमा हुँदैन, त्यो त युनिभर्सिटीको हातमा हुन्छ पक्कै पनि। किन एक त फेरि स्टुडेन्ट आफैले रिसर्च गर्नु पऱ्यो।
है।
रिसर्च रिसर्च भन्ने बित्तिकै काम पाउँछ कि पाउँदैन मात्र होइन कि।
So you regret little bit for not engaging too much?
पढेर केही हुँदैन भन्छ, तर चाहिने त लास्टमा डिग्री नै हो। मैले मेरोबाट 100% दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने।
अझै Hey guys, welcome back to my channel. र फेरि पनि विशेष गरी युकेको स्टुडेन्ट भिजामा विभिन्न अपडेट्सहरू दिने क्रममा यहाँ बसिरहेको भाइ बहिनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्ने, यहाँको वातावरण के कस्तो छ, यहाँको पढाइ, यहाँको काम, यहाँको चाहिँ समग्र परिवेश के कस्तो छ भन्ने कुराहरू चाहिँ युट्युबमा राख्ने क्रममा यतिखेर भने जुनुजीसँग छौँ। Junuji happens to be someone who has recently completed her master's degree युकेबाट र यतिखेर पोस्ट स्टडी वर्कमा अब एप्लाई गर्ने फेजमा हुनुहुन्छ।
अब एप्लाई गर्ने।
उहाँसँग हामी डिटेलमा कुरा गर्नेछौँ। सर्वप्रथम जुनुजीलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
Thank you sir.
So आरामै हुनुहुन्छ?
हजुर। तपाईँ यहाँको ठ्याक्कै एक वर्ष भयो, फेब्रुअरीमा अस्ति ठ्याक्कै फेब 5मा एक वर्ष भयो।
कति भयो यहाँको? ठ्याक्कै एक वर्ष भयो।
1 इयरको कोर्स थियो।
बेलायतले कसरी बोलायो त यहाँ?
बोलायो भन्दा नि मलाई अलिकति अझै हायर स्टडी गर्नु थियो, त्यही भएर चाहिँ म आएको थिएँ, तर ठिकै छ।
तपाईँको ओभरअल नेपालको पृष्ठभूमि भनिदिनुहोस् न,
जस्तै मेरो स्टडी ब्याकग्राउन्ड सबै।
स्टडी ब्याकग्राउन्ड अनि के पढ्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो भने?
म चाहिँ हुन चाहिँ +2 साइन्स गरेको, त्यसपछि आर्ट्स गरेँ ब्याचलरमा।
हजुर
अनि आर्ट्स गर्दा गर्दै अब मलाई अलिकति के भन्छ, मास्टरमा रुरल डेभलपमेन्ट गर्नु थियो। त्यो पढ्दा पढ्दै अनि मैले साइडमा टिचिङ पनि गर्थेँ। पहिला चाहिँ मन्टेसरीलाई गर्थेँ, पछि चाहिँ एज अ प्राइमेरी टिचर गरेर गर्थेँ।
हजुर।
अनि त्यसपछि अब मलाई ठ्याक्कै त्यो मास्टर रुरल डेभलपमेन्टमा गर्दाखेरि त्यसमा आफ्नो मोडल हुन्छ नि, त्योभित्र चाहिँ मलाई इन्टरनेसनल रिलेसन, स्पेसली फरेन पोलिसीमा चाहिँ अलिकति इन्ट्रेस्ट बढी थियो। अनि त्यो भएर अनि ठ्याक्कै यता हेर्दाखेरि यता युकेकोमा अलिकति रहेछ पोसिबिलिटी भनेर चाहिँ मैले मेरो कलिगलाई भनेर अनि उहाँले चाहिँ मलाई एप्लाई गरिदिनु भएको थियो।
How was the experience ओभरअलमा युकेको कुन युनिभर्सिटीमा पढ्नुभयो?
मैले चाहिँ युनिभर्सिटी अफ वुल्भरह्याम्पटनमा पढेको हो, त्यो चाहिँ वुल्भरह्याम्पटनमै छ। जस पढाइ ओभरअल ठिकै छ, तर त्यहाँभन्दा नि आफूले चाहिँ अलिक सेल्फ स्टडी गर्नुपर्छ अनि अलिक रिसर्च बढी गर्नुपर्छ भन्ने चाहिँ हो।
नेपालमा चाहिँ घोटिएर पढ्नुपर्छ, यहाँ चाहिँ क्लासको टिचिङ आवर्स चाहिँ थोरै हुन्छ, सेल्फ स्टडी चाहिँ घरमा धेरै हुन्छ कि?
हजुर। सेल्फ जस्तै यहाँ फेसिलिटिजहरू त टन्नै दिएको हुन्छ, लाइब्रेरीमा गएर एसेस पनि हुन्छ नि त सबैको, तर हामी गर्दैनौँ क्या, किनभने चाहिँ अब जब यताउति भन्ने हुन्छ। त्यो चक्करमा चाहिँ यताको एक त पहिला एडजस्ट हुन नै टाइम लाग्छ, आधी महिना भन्दा नि लगभग 2.5 मन्थ जति त एडजस्ट हुनमै गइहाल्यो। अनि त्यसपछि त्यो पढेको सिलेबस नै सिद्धिदिन्छ क्या। फर्स्ट मोडल सिद्धियो, सेकेन्ड मोडल सिद्धियो, त्यसपछि त के भन्छ, होल इयरै सिद्धिहाल्छ,
डेजिटेसन आइहाल्छ होइन? एक वर्ष त झ्यापझुप अनि सुरुमा आउँदा आउँदै घाम पानीमै जान्छ होइन?
यत्तिकै गइहाल्छ। झन् त्यो माथि त्यहाँको वेदर।
अनि कुन इन्टेकमा आउनुभयो?
म चाहिँ ज्यान इन्टेकमा आएको थिएँ, तर अलि म क्लास चाहिँ ढिलो भयो, दुई कति जति लगभग त्यस्तै 2 हप्ता जति चाहिँ ढिलो भएको थियो।
हजुर है, त्यो ढिलो भिजा ढिलो आयो कि तपाईँले प्रोसेस ढिलो गर्नुभयो कि?
अब त्योभन्दा नि त्यो भिजा ढिलो भन्दा पनि प्रोसेस जुन चाहिँ कास्ट लेटरको प्रोसेस गर्दाखेरि ठ्याक्कै यहाँको भ्याकेसन परिदियो क्या, जस्तै यताको क्रिसमस परिदियो, अनि त्यो भएर चाहिँ ढिलो, नत्र मेरो चाहिँ त्यस्तो ढिलो चाहिँ आएको थिएन।
ओके ओके, क्रिसमस र
लगभग कास्ट लेटर अब जब यहाँको खोला भयो नि त, त्यसपछि चाहिँ 3 दिन जतिमा आइसकेको थियो। अनि भिसा पनि खासै धेरै एक हप्ताभन्दा बढी त लागेन, छिटै नै आएको।
है,
प्रोसेस एकदम क्विक भयो, तर ढिलो आयो।
तर ढिलो आइयो। ढिलो आइएको डिमेरिटहरू त छ नि होइन?
त्यो त धेरै छ। एक त एकोमोडेसनले गर्दा नै ढिलो भयो, अनि त्यसमा टिकटले गर्दा, अनि यता आएर अलिकति अझै किन जुन चाहिँ अलिक फर्स्ट आउने बित्तिकै स्टुडेन्टहरूलाई दिन्छ नि एउटा बेनिफिटहरू जो सबै त्यस्तोहरू चाहिँ छुट्यो।
टाइममै आउनु पर्दो रहेछ। हजुर, ब्रिफिङहरू।
त्यसले गर्दा चाहिँ
सो के चाहिँ ध्यान दिनु पर्दो रहेछ त नेपालमा आउनेहरूलाई भनिदिनु नि त।
नेपालमा आउनेहरूलाई नर्मली इन्टेक जुन भए पनि, जतिखेर गए पनि कन्सल्टेन्सीले भन्छ यतिभित्र गए पनि हुन्छ, उतिभित्र गए पनि हुन्छ भन्छ, जहिले गए पनि हुन्छ भन्छ।
जहिले गए पनि हुन्छ, सदाबार।
नेपालमा पनि त्यस्तो छ नि, जस्तै एक हप्ता ढिलो गए केही फरक पर्दैन, तर सिलेबस त छुट्टिन्छ नि त। त्यसले गर्दा
तर होइन, हामीलाई तपाईँले फलो गर्नुभएको छ भने मैले अलवेज I recommend होइन, I always recommend टाइममा आउनुहोस्, टाइममा इनरोल हुनुहोस्।
तपाईँकोबाट हो, त्यही हेरेर नै मैले
ढिलो भयो भने छुट्छ, छुटेपछि धेरै कुरा ल्याग हुन्छ। एक वर्षको कोर्स त सर्लकै 2-4 महिनामा सकिन्छ होइन?
तपाईँको हो, त्यो भएर मैले तपाईँलाई चाहिँ फलो गराएको थिएँ। नर्मली म कन्सल्टेन्सीको यहाँ आएर पनि उहाँ पनि मलाई खासै विश्वास चाहिँ लाग्दैन क्या नर्मली जसको पनि। नर्मल मेरो साथीहरूलाई पनि त्यही भन्छु जो कन्सल्टेन्सीमा काम गर्छ नि, अलिकति जेन्युन खालको गाइडलाइन्स चाहिँ देऊ है, किनभने सबैले कमाउने पैसा हो तर भविष्य त बिग्रिन्छ सबैको।
हो।
तपाईँको चाहिँ मलाई अलिक जेन्युन लागेर मैले चाहिँ त्यो फलो गराएको थिएँ। अनि त्यसपछि जस त्यहीँबाट अनि तपाईँलाई अस्ति जुन चाहिँ तपाईँले सेमिनार गर्नुभएको थियो नि, गर्छु भन्नुभएको थियो नि, त्यसमा पनि म आउने चाहिँ थियो, तर मेरो अर्को काम पऱ्यो म आएको थिएन। त्यसमा चाहिँ पिएचडीको लागि सोध्नलाई।
है। ओके, सो जस युनिल्याडरको कन्टेन्ट चाहिँ कन्ज्युम गर्नुहुन्छ अलिअलि है?
मैले तपाईँको चाहिँ गर्छु, अब नेपालबाट चाहिँ थाहा भएन, यहाँबाट चाहिँ गर्छु।
है, के छ सजेसन मेरो लागि भनिदिनु न।
म चाहिँ त्यही भन्छु, तपाईँको अब अहिलेसम्म हेर्दाखेरि त मलाई सबै ठिकै लागेको छ। जे होस् त्यही हो, जेन्युन चाहिँ भन्नु पऱ्यो क्या। ल्याउने त सबैले ल्याउने नै हो। अब कसैले यो होइन कि राम्रो भन्दैमा उसले फास्ट गर्छ होइन, त्यो प्रोसेस त तपाईँहरूको हातमा हुँदैन, त्यो त युनिभर्सिटीको हातमा हुन्छ पक्कै पनि, त्यो प्रोसेसिङदेखि सबै लिएर।
हो,
तर जेन्युन मेन भने
प्रोसेसिङ त अब मोर लेस एभ्रिथिङ सबैको सिमिलरै हो होइन?
त्यस्तो हुन्छ। त्यो भएर चाहिँ अलिकति राइट खालको, जस्तै पछि गए पनि हुन्छ होइन, एक हप्ता ढिलो गए पनि हुन्छ, त्यस्तो खालको चाहिँ नगर्दा नै ठिक हुन्छ। किन एक त फेरि स्टुडेन्ट आफैले रिसर्च गर्नु पऱ्यो।
है, हो
रिसर्च भन्ने बित्तिकै काम पाउँछ कि पाउँदैन मात्र होइन कि, त्यो मात्र रिसर्च नभएर यो कोर्सको कतिको छ बेनिफिट, त्यसको पछि के पाउँछ।
हो है।
नर्मली यहाँ त इन्टरनेसनल स्टुडेन्टलाई खासै प्रायोरिटी दिएको जस्तो लाग्दैन। हेल्थ सेक्टरमा त छ, हेल्थ इन्जिनियरिङ सेक्टरमा छ, तर अर्को जनरल लाइनतिर त खासै छैन नि त।
सो ओभरअल 1 इयर जस्तो तपाईँले स्टडी गर्नुभयो होइन, मोस्ट अफ the times तपाईँ वुल्भरह्याम्पटनै बस्नुभयो कि लन्डनतिर आउनुभयो?
म लन्डनमा आएन, म किनभने चाहिँ वुल्भरह्याम्पटनमै बस्थेँ।
ओके,
वुल्भरह्याम्पटन भन्दा नि जस्ट बसमा चाहिँ 1 आवरको डिस्टेन्समा चाहिँ बस्थेँ। अनि लन्डन त म मेरो नर्मली कोर्स सिधेर आएको, कोर्स भन्दा नि जस हाम्रो लास्टको डेजर्टेसनको टाइममा त हाम्रो वान्स इन अ मन्थ हुने क्लास नर्मल त्यस्तो हुन्छ नि त, त्यो टाइममा चाहिँ आएको। ल अब मेरो क्लास मैले यहीँबाट पनि जान सक्छु है, किनभने मन्थको एकचोटि त जान सकिन्छ भनेर चाहिँ बल्ल यहाँ आएको। नर्मली मान्छेले के भन्छ भन्दाखेरि यहाँ जान ट्राभल गर्न सकिन्छ, जता काम पाउँछ त्यता बस्दा पनि हुन्छ भन्छ, तर त्यो चाहिँ नगर्दा नै ठिक लाग्छ।
That's not possible होइन, किनभने लाइक
त्यो पोसिबलै हुँदैन। फर्स्ट फर्स्टमा लाग्छ, तर पछि पछि कस्तो भन्दाखेरि तपाईँको जस्तै जाने टाइम नै यस्तो लङ परिदियो भने त अनि क्लासमा तपाईँले कसरी ध्यान दिने?
अनि त्यो मात्रै होइन, लन्डनदेखि वुल्भरह्याम्पटन पैसो त टन्नै जान्छ नि त होइन?
त्यो त पैसा त जाने भयो। जस्तो अगाडि त हुन त हामीले अर्को के भन्छ त्यसलाई, अर्को चिज पनि युज गर्न सकिन्छ, तर त्यसमा पनि त गयो नि त टाइम। टाइम गयो भने जस्तै त्यहीँ बस्यो भने नजिक हामीले एक्स्ट्रा 1 our बसेर लाइब्रेरीमा बसेर हुन्छ, या स्टुडेन्ट युनियनसँग काउन्सिलिङ गरेर हुन्छ, या करियर के के भन्ने हुन्छ नि त, आफ्नो आफ्नो करियर वर्क त्यस्तोतिर गऱ्यो भने चाहिँ हुन्छ। तर टाढा बस्यो भने खासै मलाई पोसिबल चाहिँ लागेन।
है, हामी चाहिँ युनिभर्सिटी चाहिँ झारा टार्ने तरिकाले जान्छौँ कि जस्तो लाग्छ।
त्यो चाहिँ यता आएर चाहिँ त्यस्तै लाग्छ।
कतिसम्मको हो?
यता आएर चाहिँ जस्ट एटेन्डेन्स, अनि त्यसपछि अब किनभने एटेन्डेन्स कम्प्लिट भएन भने, 100% भएन भने त डिपोर्ट गर्छ भन्ने एउटा त्यो डरले मात्रै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ अब यत्रो म्याच्योर्ड स्टुडेन्ट मास्टर्स लेभलमा चाहिँ तपाईँको रिफ्लेक्सन चाहिँ के त, लाइक पढेर रियल भ्यालु भयो त त्यो 12-13 हजार पाउन्ड खर्च गरेर कस्तो के फिल गर्नुहुन्छ
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हुन मलाई फिल गरेको चाहिँ अलिक वर्थ it भएन जस्तो लाग्छ।
है?
किनभने म अरूलाई त दोष दिँदिनँ, अनि आफ्नै पनि अलिकति अझै मजाले, किनभने त्यो जुन टाइम यता काम पाएन भने टेन्सन लिनुभन्दा बरु अब काम पाउँदैन सबैलाई थाहा छ, तर त्यसको साटामा अलिक ब्याकअप त राख्नु पऱ्यो नि। ब्याकअप गरेर अलि बरु म बरु 1 महिना या 2 महिना मात्रै पढाइमा अलिकति राम्रोसँग ध्यान दिन्छु भनेपछि त्यसपछि एडजस्ट भइन्छ क्या।
हो,
त्यो त नर्मल पढ्न त त्यहाँबाट पढेरै आएको हुन्छ नेपालबाट, कि नेपालको एजुकेसन पनि खासै नराम्रो त होइन नि त, किन उहाँको त तरिका त राम्रो हो नि त।
नराम्रो त होइन, होइन पक्कै पनि
त्यो भएर चाहिँ जस हेल्प चाहिँ हुन्छ, तर त्यो अनुसारको आफूले ब्याकअप, ल मैले यो गर्छु यो गर्छु भन्ने एउटा ब्याकअप प्लान चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या।
है। So you regret little bit for not engaging too much है?
Little bit भन्दा नि मलाई त धेरै नै लाग्छ, किनभने अब
बरु अलि राम्रोसँग पढेर मेहनत गरेको भए त्यसले चाहिँ केही दिन्थ्यो होला है।
जस्तै मेरो अब जस्तै मैले फर्स्ट मोडुल र सेकेन्ड मोडुलमा मैले त्यस्तो ध्यान दिएन, किन त्यसले गर्दा मेरो मार्क्स थोरै आइदियो। अनि डेजर्टेसनमा त मैले थाहा भयो नि त यस्तो यस्तो भनेर, त्यो अनुसारको गर्दाखेरि एक त मलाई नेपालमै मैले मास्टर सिद्धाएर पनि अलिकति भयो भने जस कसरी के भन्ने तरिका चाहिँ थाहा भयो, त्यो भएर पनि हेल्प भयो। त्यो भएको भए मैले अहिले फर्दरली क्विकली भनौँ या केही नभए पनि एज अ रिसर्च एसिस्टेन्ट भए पनि या पिएचडीको लागि पनि प्रोसेस गर्न सकिन्थ्यो नि।
हो
तर अब जस्तै दुईवटा मोडुलले गर्दा त म अलिकति ब्याकअप त भएँ नि त, अलिकति मलाई ला पुगेन कि अब यताउति सोद्धाखेरि भएन कि भन्ने चाहिँ लाग्छ।
हो। I think it's not only you, majority of the student जसले चाहिँ पढिरहनु भएको छ युकेको युनिभर्सिटीहरू, lots of public university, they do have good space for learning. तर हाम्रो समस्या चाहिँ के हो भने कामको लागि दौडिहाल्ने होइन, कामको लागि दिनभरि चिन्ता लिने, तर काम गर्न त मिलेन होइन। अनि त्यो पढाइतिर ध्यान दिएर पढाइले चाहिँ केही दिन सक्छ भन्ने चाहिँ अलिकति सर्ट साइटेड हुन्छौँ कि हामी।
त्यो पनि हो। नर्मली जता पनि त्यही सोच्ने कि पढेर केही हुँदैन भन्छ, तर चाहिने त लास्टमा डिग्री नै हो। किनभने तपाईँ जुनै पनि पोस्टमा भयो भने लास्टमा जस्तै हायर गर्दाखेरि त तिमी एजुकेसन लेभल कति छ भनेर गर्ने हो नि त। अलिक त्यसलाई पनि ब्यालेन्स गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ, जस्तै पढाइ काम दुइटैलाई।
है हो, I mean पढाइ मात्रै पनि सबै कुरा होइन, काम मात्रै पैसा मात्रै पनि सबै कुरा होइन।
सबै कुरा होइन।
सो ब्यालेन्स गरेर पढाइबाट चाहिँ के कुरा बेनिफिट लिन सकिन्छ। अघि तपाईँले भनेको कुरा, यदि तपाईँले राम्रोसँग कोर, अब त हुन त मास्टर्स डिग्री चाहिँ म चाहिँ बेला बेलामा सिन्की खाँदा जस्तो खाँदा हुन्छ होइन, त्यति त्यति कम्प्याक्ट हुन्छ क्या, एक वर्षमा सकाउने हो, सिन्की खाँदा जस्तो हुन्छ। त्यो आएको 2-4 महिना चाहिँ घाम पानी, अब बेलायतको मौसम यस्तै रहेछ भन्दा भन्दै जान्छ, त्यसपछि टर्म ब्रेक हुन्छ, त्यसपछि आएर लास्टमा आएर डेजिटेसन हुन्छ, अनि त्यसपछि त ठ्याक्कै सकेपछि त ओहो धेरै पछि पो परिएछ कि भन्ने हुन्छ। हामी चाहिँ अलिकति त्यो प्रिपेयर्डनेसै हुन पाउँदैनौँ के, अनि हामीलाई चाहिँ हाम्रो अरू रेस्पोन्सिबिलिटीहरू चाहिँ कामको अरू कुराहरूले चाहिँ अलिकति ड्र्याग गर्छ होइन, हामीसँग त्यो लग्जरी हुँदैन। जहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भने यो जुन 4 महिनाको छुट्टी दिन्छ नि पढाइसकेपछि, त्यो 4 महिनाको छुट्टी सुरुमै दिनुपर्ने क्या
सुरुमै दिन एडजस्ट पनि हुन्छ, थाहा पनि हुन्छ नि त।
होइन, त्यो 4 महिना एडजस्ट गर्न दिनुपर्ने, अनि त्यसपछि 4 महिनापछि पढ्न दिने भने मजा हुन्थ्यो होला।
त्यो भयो भने चाहिँ धेरै सजिलो हुन्थ्यो, किनभने आउँदा आउँदै एडजस्ट हुन नै टाइम लाग्छ, आउँदा आउँदै बुझ्दा नै टाइम लाग्छ। त्यो बुझ्दा बुझ्दा बुझ्दै नै अनि के भन्छ भ्याकेसन भइदिन्छ।
म अब यो लबिङ गर्छु यो कुरालाई। Exact, I think that's where the major problem is, किनभने त्यो 4 महिना चाहिएको छैन क्या हामीलाई। मेबी अब जब सब खोज्नको लागि I think that's a good space, तर सुरुको 4 महिना चाहिँ एउटा कुलिङ पिरियड दियो भने यहाँ बेलायत सरकारले के एक्सपेक्ट गर्छ भने आउन् तातो आउन्, भोलि बिहान पढिहालुन्, पढेर पास भइहालुन् भन्ने एक्सपेक्ट गर्छ क्या होइन।
त्यो पनि हो।
त्यहाँ यहीँकै बेलायती अथवा युरोपियन अथवा बोर्डिङ स्कुल पढेका सबैजनासँग चाहिँ हामी चाहिँ कम्पिट भएर बस्छौँ भन्ने चाहन्छ क्या।
सबैको।
That doesn't work बेलायत गभर्मेन्ट। यो बुझ्दै भएर मैले यो कहाँ कुरा सुनवाइराखेको यो मैले
त्यो पनि भयो। अनि अलिकति युनिभर्सिटीमा पनि अलिकति स्टुडेन्टको लागि यो चाहिँ हुनुपर्छ भन्छु कि जस्तै त्यो भन्न चाहिँ उनीहरूले जस्तै मेल पठाइरहेको हुन्छ मेन्टल हेल्थको होइन, वेलबिङको, हामी we care for you भनेर भन्छन्, तर त्यो अनुसारको चाहिँ प्र्याक्टिकली मलाई लाग्दैन।
है।
किनभने नर्मली भन्ने त यता फरेनको एजुकेसन सिस्टम प्र्याक्टिकली भन्ने हुन्छ नि, तर त्यस्तो कुरामा पनि भन्नु पऱ्यो कि जस्तै अब सबै आउने भनेको युनिभर्सिटी जुनले भिसा दियो त्यसले आउँछ, तर त्यो भिसामा पनि त्यो भित्र पढाइ कस्तो भएको छ, स्टुडेन्टको लागि हेरेको छ कि छैन, त्यो त छैन नि। त्यो हेरेर चाहिँ अब अरू अरूको यता चाहिँ म लन्डन आएर थाहा भयो नि त भाइ बहिनीहरूको युनिभर्सिटी यस्तो यस्तो भनेर, त्यो भनेर चाहिँ मलाई वुल्भरह्याम्पटन चाहिँ एकदम राम्रो लाग्छ, किनभने at least छ।
हो, I mean at least it's a public university होइन।
त्यो पनि भयो। अनि पढाइ सँगसँगै जस ओभरअल कुरामा पनि हेल्प चाहिँ गरिरहेको हुन्छ क्या।
हो,
जस्तो तपाईँले केही भनिदिइहाल्नु भयो भने पनि ल है केही न केही सजेसन, एटलिस्ट सजेसन त दिने हो नि यहाँ, गाइडलाइन
लन्डनका युनिभर्सिटिजहरू कतिपय त त्यो क्याम्पसहरू र प्राइभेट इन्स्टिट्युसनहरू त बागबजारका कोचिङ सेन्टर जस्तै त हुन् होइन,
जस्ट। त्यो भन्दा नि त्यो 10 पछिको पहिला जुन चाहिँ ब्रिज कोर्स थियो नि त्यही भइसक्यो क्या।
ब्रिज कोर्स है
अब सिकोस् नसिकोस् उनीहरूलाई मतलब छैन, पैसा आयो स्टुडेन्ट हामीले के भन्छ त्यसलाई प्रड्युस गर्यो, त्यही नै हो उनीहरूको। मलाई चाहिँ त्यस्तो लाग्छ।
है।
अब त्यो चाहिँ
That is to a greater extent true. अब हामीले पनि त्यस्तै भोग्यौँ, अहिले पनि छ त्यस्ता त्यो ब्रिज कोर्स पढाउने जस्ता इन्स्टिट्युटहरू छन्। अब धेरैजना त्यही हाम फालेर आउँछन्। अब मैले के भने हामीले भनेर भन्दाखेरि पनि सुन्नुहुन्न होइन।
त्यो त त्यही हो।
अब तपाईँले झन् त युनिभर्सिटी त राम्रै युनिभर्सिटी जोइन गर्नुभएछ है
मलाई चाहिँ अब त्यो चाहिँ लाग्छ फिल, अझै अझ मैले मेरोबाट 100% दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने भयो।
अझै
किनभने चाहिँ अब प्रोफेसर पनि राम्रै थियो, गाइडलाइन पनि गरिदिनु हुन्थ्यो, यताउति हुन्छ नि सबै चिज चाहिँ राम्रै थियो, तर आफूले चाहिँ अलिकति
हो, अलि आफ्नो कमिटमेन्ट चाहिँ अलिकति पुगेन।
आफूलेबाट चाहिँ पुगेन मेरो चाहिँ।
त्यो पुग्नु पछाडि तपाईँले रिग्रेट गर्नुपर्ने कुरा पनि होइन, तर तपाईँका पनि धेरै बाध्यताहरू थिए, तिनीहरूले ड्र्याग गरे के होइन, नत्र भने आनन्दले आउने बित्तिकै एक महिनामा चाहिँ युनिभर्सिटीमा ठ्याक्क बसेर पढ्ने अनि पढे बापत पैसा पनि पाइने क्या, त्यस्तो भयो भने त कति मजा पढिन्थ्यो होला।
त्यस्तो खालको भयो भने चाहिँ हुन्थ्यो। तर यहाँ यस्तो पनि हुन्छ नर्मली भन्नलाई, अब खै त्यो चाहिँ कसको युनिभर्सिटीको त्यो मिस गाइड हो कि कन्सल्टेन्सीको हो कि त्यो चाहिँ थाहा भएन। तर नर्मली भन्छ नि ओ हामीले यति स्पोन्सरसिप स्कलरसिप दिइरहेछ जस्तै 2015 भनेर भन्छ नि।
त्यो त
इभन मेरैमा पनि त्यसो भएर भन्नलाई चाहिँ 1500 स्कलरसिप भनेर भनिदियो, पछि यहाँ आउँदाखेरि कास्ट लेटरमा आइदियो 500 मात्रै रे।
अब
त्यो त तपाईँको अन्डरस्ट्यान्डिङको मिसअन्डरस्ट्यान्डिङ भयो हो। त्यो त तपाईँले क्लियरली स्कलरसिप चाहिँ किन यति आयो भन्ने कुरा यदि तपाईँलाई प्रमिस गरेको कुरा थियो भने त्यो त तपाईँले त्यतिखेरै क्लियरली गर्नुपर्ने हो। किनभने युनिभर्सिटीले सुरुमा एउटा कुरा भन्ने अनि त्यस्तो त्यस्तो त गर्दैन।
नर्मली कस्तो भने त्यो चाहिँ त्यही त भने मैले अब जस्तै मैले त्यो त मलाई पनि थाहा थिएन। अनि मैले अगाडि हेर्दाखेरि चाहिँ ल एडमिसन जुन चाहिँ अगाडि कास लेटरभन्दा अगाडि आउनुपर्ने पनि हुन्छ नि, त्यस्तो बेला चाहिँ मैले भनेको थिएँ।
Unconditional offer letter.
अनकन्डिसनलमा चाहिँ किन भन्दा पछि मैले सरलाई पनि भनेको थिएँ, अब जस्तो मेरो कलिगलाई, उहाँले चाहिँ होइन, तपाईँ उता गएर पनि त्यो मलाई भएको छ क्या।
त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन।
त्यो भएको छ, त्यही भएर मलाई
त्यो बदमास त्यस्तो त युनिभर्सिटीहरूले उता गएर दिने भन्ने यताउति केही हुँदैन।
उता गएर कन्सल्ट गरे पनि हुन्छ भन्ने टाइपको हो, त्यो पनि बुझ्नु चाहिँ पर्छ भन्छु म।
हुँदैन, त्यस्तो हुँदैन। बुझ्नुपर्छ क्लियरली। अब राइट गाइडेन्सको लागि चाहिँ युनिल्याडरले जानुपर्छ अहिले भन्यो भने त अलिक नराम्रो सुन्नेलाई कि के हो?
होइन, मलाई चाहिँ अब नेपालकोबाट चाहिँ मैले तपाईँको हेरेको छैन। यहाँ हेर्दाखेरि चाहिँ मलाई अलिकति राम्रो लाग्यो। उहाँले चाहिँ जे फ्याक्ट कुरा भन्छन्। अब गर्नु सबैबाट एप्लाई गर्ने नै हो भनेपछि इन्फर्मेसन जसले राइट दिन्छ, आफूलाई जसले राइट लाग्छ त्योबाट गर्ने हो नि त। हामीलाई चाहिँ के हुन्छ नि, हतार हतार हुन्छ क्या जेबाट नि गर्नलाई चाहिँ।
है? सो नेपालबाट यदि हेरिरहनु भएको छ भने युनिल्याडर सम्झिँदै गर्नु होला। र हामी लगभग लगभग towards the end of this conversation, मैले नसोधेको कुराहरू र तपाईँलाई अलिकति बाहिर हाम्रो जो भ्युवर्सहरूले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्छ है भन्ने त्यस्तो केही लागेको छ भने भनिदिनु न।
भ्युवरहरूलाई त त्यही हो, रिसर्च गर।
रिसर्च गर।
अलिकति आफूले पनि किनभने अहिले त सोसियल मिडियाको जमाना हो, जताबाट पनि थाहा हुन्छ सबै।
जुनुजीलाई एकदम धेरै धेरै धन्यवाद, हामीलाई फलो पनि गरिदिनु भएकोमा, प्लस हामीलाई फिडब्याक केही छ भने त्यो पनि दिनुभएकोमा, अलिकति तपाईँले भनिदिनु भएकोमा, प्लस आजको यो सेसनमा हामीसँग जोइन भएर अलिकति मात्रै पनि तपाईँको अलिकति एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा।
Thank you.
आशा छ तपाईँले आगामी दिनहरूमा चाहिँ चाहेको कुराहरू चाहिँ पुगोस्, होइन? अब रिसर्चको कुराहरूदेखि लिएर धेरै कुराहरू छ अझै। Hopefully we'll sit down and talk in detail as well. तबसम्म फेरि पनि हामी कनेक्ट हुने बाचासहित आजको लागि बिदा भएको छ। Thank you.
Okay.